म कुनै चिजमा पनि रिग्रेट गर्दिनँ सृष्टिजी, होइन?
खर्च गरेर चाहिँ
खर्च गरिसकेपछि रिग्रेट गर्नुको कुनै अर्थ छैन। त्यो रिग्रेट हुने काम गर्दै गर्दिनँ। मन परेपछि लिइसकेपछि कसरी रिग्रेट हुन्छ? र म चाहन्छु सबैजना जति पनि जसलाई यो किसिमको आउटफिटहरू मनपर्छ उहाँहरूको लागि यो जस्तो बेस्ट ठाउँहरू कहीँ छ जस्तो मलाई लाग्दैन। अरूहरू रिसाउनु होला होइन। तर उसको व्यक्तित्व कस्तो छ भने बिजनेस त आफ्नो ठाउँमा छँदैछ, उसको जुन मान्छेहरूसँग गर्ने डिल छ त्यो चाहिँ एकदमै इम्प्रेसिभ छ कि, एकदमै एकदम
हजुर।
कुल।
कुल है। अनि एकचोटि जो मान्छे यहाँ छिर्छ त्यो बारम्बार छिर्छ जस्तो लाग्छ कि मलाई। श्वेता नै काफी छ। ओके, जक्स पार्ट होइन, यो एउटा ऊ भयो। श्वेतासँगको हाम्रो सेलिब्रिटी रनवे होइन, कति सालमा भएको थियो त्यो?
आजभन्दा 5 वर्ष अगाडि भएको थियो, 5-6 वर्ष अगाडि।
अलिक बढी होला, 5-6 वर्ष होइन। त्यति बेला हामीले अन्नपूर्णमा जुन सेलिब्रिटी रनवे गरेको थियौँ, मेरो पर्सनल भेटघाट चाहिँ श्वेतासँग फर्स्ट टाइम इन्ट्रोडक्सन त्यहाँ भएको हो। र त्यो बेलादेखि अहिलेसम्म उसँगको रिलेसन एकदम राम्रो कन्टिन्यू छ। अनि मैले देखेको जस्तो अब सामानहरू त छँदैछ होइन, अब आफ्नो, तर उसको व्यक्तित्व कस्तो छ भने बिजनेस त आफ्नो ठाउँमा छँदैछ, उसको जुन मान्छेहरूसँग गर्ने डिल छ त्यो चाहिँ एकदमै इम्प्रेसिभ छ कि, एकदमै एकदम
हजुर। हजुर।
कुल।
कुल है। अनि एकचोटि जो मान्छे यहाँ छिर्छ त्यो बारम्बार छिर्छ जस्तो लाग्छ कि मलाई। जस्तो हामी कन्टिन्यू आइराखेको छौँ नि, अब फ्यामिली भइसक्यौँ जस्तो लाग्छ अहिले श्वेताको है, पुनम। अनि त्यसले गर्दाखेरि उसमा त्यो एउटा गुण हो। र आज अब कोभिडको कारणले सायद अब किङ्सवेको अब दरबार मार्गको त्यो बुटिक बन्द गर्यो श्वेताले।
बन्द
त्यसपछि अहिले पुनः अब यो आफ्नो एरियामा होइन, आफ्नो क्षेत्रमा पुनः यो पनास रनवे
फेरि।
ओपन भएको छ। र म चाहन्छु सबैजना जति पनि जसलाई यो किसिमको आउटफिटहरू मनपर्छ उहाँहरूको लागि यो जस्तो बेस्ट ठाउँहरू कहीँ छ जस्तो मलाई लाग्दैन। अरूहरू रिसाउनु होला होइन, तर यसो हेर्दाखेरि पनि जुन कलेक्सन उसको छ त्यो एकदमै राम्रो छ। सो त्यो हिसाबले पनि यो ठाउँलाई चाहिँ मान्छेले सम्झिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, जस्तै हजुर हुन्छ नि पब्लिकको चाहिँ के क्वारिज हुन्छ भने जस्तो सेलिब्रिटीले चाहिँ यसरी बुटिकहरूबाट जुन लुगा लगाउनुहुन्छ नि उहाँहरूले पे गर्नुपर्छ कि उहाँहरूले एज अ गिफ्ट दिनुहुन्छ कि के छ भन्ने कुरो क्वारिजहरू पनि आइरहेको हुन्छ होइन। अब त्यो पनासबाट यहाँले लगाउनु पऱ्यो भने डिस्काउन्ट दिनुहुन्छ कि ल लानुहोस् एक दिनको लागि लगाउनुहोस् भन्नुहुन्छ कि के छ त गौरी मल्ल म्यामलाई चाहिँ सुविधा?
यो क्वेसन त श्वेतासँगै सोध्नुपर्छ।
हजुर, ल हजुरले भनिदिनु पऱ्यो।
होइन, एज गौरी दिदीहरू लाउनुहुन्छ होइन पनासको लुगा, सब गौरी दिदीलाई नै यो क्वेसन सोधे हुन्छ क्या।
हामीले जस्तो मैले अस्ति लन्डनको सोमा लगाएको पनासकै आउटफिट थियो। मलाई जहाँसम्म लाग्छ सबैलाई राम्रो लाग्यो होला। त्यो एकदम राम्रो पिङ्क कलरको जुन एउटा साडी थियो एकदम राम्रो थियो। सो त्यो यहीँको श्वेताकै क्रिएसन हो त्यो। त्यस्तै अन्य जतिजना हाम्रो सेलिब्रिटिज हुनुहुन्छ उहाँहरूलाई पनि यहाँको अब कुनै पनि आउटफिटहरू होइन लाउन मन लाग्यो यसो हेरेर ल भन्ने छ भने उहाँसँग भेटेर अब जुन किसिमको अब समझदारीमा जान सकिन्छ त्यो किसिमले जान सकिन्छ, त्यसमा कुनै शङ्कै छैन एकदम।
ओके ओके, र सँगसँगै film maker Punam Chhetri Gautam ma'am पनि हुनुहुन्छ, यहाँले थोरै भनिदिनु होला होइन। जस्तै अब साथीसँग सल्लाह पनि भएको होला नि त, अब कति प्राइस रेन्जदेखि छ यहाँ, कतिसम्मको पाउँछ, कतिको अफोर्डेबल छ नर्मल पब्लिकहरूको लागि, त्यो पनि थोरै हजुरले प्रश्न पारिदिनु होला।
I think यो त्यो यसको पहिला फर्स्ट अफ अल त म श्वेताजी रनवे यहाँको उहाँको फ्यामिली जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र सानो उसको र मेरो एउटा भनौँ न मिठो सम्बन्ध धेरै पहिलाबाट, सिज मेरो बेस्टी अनि भइसक्यो।
14 वर्ष नै भयो।
अनि अघि भनिसक्नुभयो this celebrity रनवेमा उहाँले नै सपोर्ट गरेर हामीले त्यो काम पुरा गरेको थियौँ। र अर्को खुसीको कुरा सुनाउँछु, this celebrity runway 2 चाहिँ वैशाखमा आउँछ, यो चाहिँ म भनिदिइहाल्छु है। हामी एउटा छिट्टै नै रनवे गर्दैछौँ होइन, त्यसमा पनि हाम्रै कोलाबोरेसन हुँदैछ। दिदी, म, श्वेताजी, अरू पनि दुई तिनजना एड हुँदै हुनुहुन्छ र छिट्टै नै आउँदैछ। र जहाँसम्म लाग्छ यो जुन यो रनवेको यो जुन पनासको कुरा गरौँ, उहाँले I think यो सबै सेलेक्टेड चिजहरू चाहिँ बाहिरबाट चाहिँ लिएर आउनु भएको छ। दिल्ली, मुम्बई, पुना होइन ठाउँबाट उहाँबाट लिएर आउनु भएको छ। साथसाथै उहाँसँग धेरैजना डिजाइनरहरू अलरेडी उहाँसँग छ, कोलाबरेट गरिराखेको छ। र उहाँले चाहिँ मलाई चाहिँ खास गरेर पहिल्यैबाट चाहिँ मलाई के भन्नुहुन्थ्यो भने यहाँको चिजलाई भन्दा अझ यसलाई चाहिँ भनौँ न त्यो लेभलको व्यक्तिहरूसम्म पनि पुर्याउन सकियोस् जसले चाहिँ अफोर्ड गर्न सक्छ भन्ने टार्गेट लिएर नि यो बनाइएको हो खास गरेर चाहिँ। र मलाई जहाँसम्म लाग्छ यो हरेक ग्रेडको लागि, हरेक व्यक्तिहरूको लागि चाहिँ सुइटेबल छ। स्पेसली ब्राइडललाई मैले अझ बढी फोकस गरेको छु, ब्राइडल चिजहरूलाई उहाँले बढी फोकस गर्नुभएको छ। म आफै पनि एउटा डिजाइनर भएको भएर यसको बारेमा अलिकति नलेजको उसमा चाहिँ कुनै चाहिँ एकदम हाई पनि छ, मिड पनि छ अनि लो पनि छ कि तिनटै कुरालाई टार्गेट गरेर बनाइएको छ।
हजुर हजुर, एकदम हाइएस्ट चाहिँ कतिसम्मको छ त भन्न मिल्छ?
श्वेताजी भन्नुहोस् त, मैले अस्ति भर्खर खुसुक्क भन्नुभएको थियो।
होइन, म सबभन्दा हाइएस्ट भन्नुभन्दा पनि म एउटा नयाँ कुरा के भन्न चाहन्छु भने पहिला जसरी पनास रनवेमा मान्छेहरूको कन्सेप्ट के थियो भने एकदमै महँगो चिज होइन, र डिजाइनर वेयर एकदमै महँगो। तर योचोटि हामीले नयाँ के ल्याएका छौँ नेपाली मार्केटमा भन्नाले हाम्रो जसरी एउटा ब्रान्ड, इन्डियन ब्रान्ड महारानी कलेक्सनसँग हामीले कोलाबरेट गरेका छौँ। त्यसले गर्दा जुन रेटमा तपाईँले इन्डियामा पाउनुहुन्छ हामीले सिमिलर रेटमा अब नेपालमा दिन्छौँ। यो कारण के हो भने अलिकति प्राइस कन्ट्रोल गर्न खोजेको हाम्रो जनताको लागि, हाम्रो जुन हाम्रो क्लाइन्ट्सहरू छन् उनीहरूको लागि।
ओके
अब उनीहरू इन्डियामा गएर सपिङ गरेर इन्डियासम्म पुग्नु पर्दैन, अब उहाँहरू यहीँ सपिङ गरेर इन्डियाकै रेटमा यहीँ पाउन सक्नुहुन्छ। हामीले त्यसमा अलिकति ड्युटी भाडा र भन्सार एउटा एड गर्छौँ, बाँकी हामीले इन्डियाकै रेटमा अब नेपालमा उहाँहरूलाई सेम चिज, सेम ठाउँको सेम सामान हामीले यहीँ नै उपलब्ध गराउँछौँ। अब उहाँलाई इन्डियासम्म जाने दुःख गर्नु पर्दैन।
ओके ओके, यता देविका वन्दना म्याम हुनुहुन्छ, हजुर पनि थोरै शुभकामनाका शब्दहरू थोरै आज।
हजुर हजुर,
हजुर
त्यही पनासलाई एकदमै कङ्ग्रेचुलेसन्स होइन, यति राम्रो मैले बुटिक आज म हेर्न पाएँ भनौँ न। र मलाई चाहिँ कस्तो लाग्यो भने अम्बानीको बिहेको याद दिलाइदियो क्या आज, जुन चाहिँ त्यो मोतीहरूले त्यो बनाउनु भएको छ नि, र ह्यान्डवर्क एकदमै राम्रो, एकदम मिहिनेत गरेर गर्नुभएको छ।
Oh, thank you so much.
र मेरो अस्ति भर्खर मात्रै छोरीको बिहे भएको, अनि अहिलेको बच्चाहरू त्यही त हो नि, उनीहरूलाई एकदमै युनिक चाहिन्छ र
अस्ति भर्खर भए थापाको भए यहीँबाट हुन्थ्यो सबै।
यहाँबाटै हुन्थ्यो। उनीहरू इन्डिया गयो क्या सपिङ गर्न, एकदम भर्खर अब अम्बानीको होइन यहाँ पोतेले भरेको एकदम उनीहरूलाई त्यो चाहिने भएको भएर चाहिँ इन्डिया गएर सपिङ गरेर आयो यो।
त्यही त, त्यो त मलाई पनि थाहा छ। अनि त्यही त
तर आज मैले यो देख्दा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र अब आउने दिनहरूमा चाहिँ एकदमै हजुरलाई अवश्य सम्झिन्छु। र विशेष गरी यो यहाँसम्म म आउनुको कारण चाहिँ पुनम पनि हो, गौरी पुनम होइन, र एकदमै हामी मिल्छौँ होइन, फ्यामिली एउटा गेट टुगेदरहरू पनि भइराखेको हुन्छ।
हाम्रो फ्यामिली
र गौरी मेरो नन्द नै पढ्नुहुन्छ,
ए हजुरको नन्द पढ्नुहुन्छ उहाँ?
नन्द पढ्नुहुन्छ, त्यही भएर मलाई त एकदमै खुसी लागिरहेछ। अबको प्रोग्रामहरूतिर म पनि हजुरलाई कन्ट्याक्ट गर्नेछु। कङ्ग्रेचुलेसन।
Thank you, thank you, thank you so much.
Okay, र यता सबिता म्याम हुनुहुन्छ, हजुरको पनि
हजुर यहाँ यता बस्नु।
हजुर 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 हजुर।
थोरै दुई शब्द शुभकामनाको शब्द।
म सविता मिश्र।
म पनि पनाससँग
उहाँ पनि फाइनेन्स
अहिले चाहिँ म पनि यसमा सहभागी छु।
एसोसिएटेड हुनुहुन्छ, एसोसिएट
ओ
यसको चाहिँ पुरा श्रेय श्वेतालाई नै जान्छ। म नि एज अ कस्टमर उसकोमा आउँथेँ, तर हुँदा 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 अब यसैमा म पनि इन्भल्भ भएँ।
14 वर्ष भइसक्यो।
हजुर
अब यसको प्रगति होस्, शुभकामना छ हामी सबैलाई नै, होइन?
ओके
मेन पनास रनवे चाहिँ
हजुर हजुर
हजुर
इस्टाब्लिस हुनु पर्यो अझै राम्रोसँग।
हजुर।
यसको बारेमा हजुरहरूको कलम चाहिँ पुग्नु पर्यो,
जे जति हामी
ओके ओके
जुन अब भनौँ न 12-13 वर्ष जुन थियो, अब पनास रनवे त्योभन्दा पनि अब झन् माथिमा
माथि जान्छ।
माथि जान्छ।
जानु छ।
यो हाम्रो व्यापार होइन, प्यासन हो कि हामीले जसरी पनि यसलाई चाहिँ कति उ गर्न सक्छौँ, उठाउन सक्छौँ, कति गर्न सक्छौँ, त्यही हो।
हजुर,
ओके, यता हजुर गौरी म्याम थोरै अगाडि आइदिनु होला होइन।
अब
हजुरले अहिलेसम्मको आफ्नो कमाइ हुन्छ नि पहिरनमा, साडीमा, लेहेङ्गामा कतिसम्म खर्चिनु भएको छ? एकदम महँगो कपडा किनेर एकदमै धेरै कमाइ खर्च गरेको त्यो छ कि छैन त्यो समयहरू?
म भन्थ्यो
छ त्यस्तो त अब नगर्ने भन्ने कुरै हुँदैन। आफूलाई कुनै चिज ठ्याक्क मन पऱ्यो भने त्यो चिज नलिने भने सबै महिला दिदीबहिनीहरूको प्यासन नै हुन्छ त्यो राम्रो चिज देख्यो भने पैसा सैसाको अनुहार नहेरेर भन्ने त त्यो त हुन्छ। अब मैले पनि खर्च गरेको छु।
हजुर, कतिसम्म गएर एकदम रिग्रेट गर्नुभएको छ एकदम धेरै लाख खर्च गरेर चाहिँ?
म कुनै चिजमा पनि रिग्रेट गर्दिनँ सृष्टिजी, होइन? खर्च गरिसकेपछि रिग्रेट गर्नुको कुनै अर्थ छैन। त्यो रिग्रेट हुने काम गर्दै गर्दिनँ।
हजुर,
मन परेपछि लिइसकेपछि कसरी रिग्रेट हुन्छ?
होइन यस्तो हुन्छ नि कहिले काहीँ मनपर्छ घर लगेपछि आ योभन्दा बरु त्यो राम्रो थियो
होइन, दिनुहुन्छ, आए लैजा तैँले भनेर।
दिइदिन्छु,
दिनुहुन्छ, जति परे पनि मतलब छैन।
दिइदिन्छु,
ए उहाँ हुनुहुँदो रहेछ।
थाहा छ उसलाई।
ए भनेपछि कहिले काहीँ गल्ती भयो भने उता जाँदो रहेछ।
उता मात्र होइन, जता नि जान्छ।
मेरोमा कस्तो अबि कस्तो
हजुर, र यता नन्द भाउजू भन्दै थियो थोरै यहाँ सँगै आइदिन्थ्यो नन्द भाउजू।
होइन, दाइलाई दाइ, म आफ्नो दाइ जान्छु नि त, एउटै गाउँठाउँको भएको भएर।
हजुर हजुर।
अनि भाभी जान मेरो भाउजू।
भाभी जान उहाँको
ओके, यता नन्दलाई चाहिँ गएको छ कि छैन तपाईँले कहीँ?
त्यो मौका त आएको छैन।
मलाई गएकै छैन,
हजुर
नन्द त म हो नि, हजुर भाभी जानु
म भाभी हो, उहाँ नन्दजी।
हजुर हजुर, त्यो नन्दलाई त आएको छ कि छैन कहिलेकाहीँ गिफ्ट यसरी ल
त्यस्तो छैन,
यसरी आएको छैन, आएको छैन अब चाहिँ यसो
लगाउनुहोस् भनेर? आएको छैन। ए
पाइन्छ कि?
पाइन्छ कि अब चाहिँ आशा गर्नु पर्ने भयो कि होइन, यति राम्रो राम्रो प्रडक्ट
सोचिरहेको छु है।
र यता गौरी म्यामलाई होइन, जस्तै आफूले किनेको त छँदैछ होइन, गिफ्ट चाहिँ आएको छ कि छैन एकदमै राम्रो साडी लेहेङ्गा?
आउँछ आउँछ, डेफिनेटली, नआउने भन्ने कुरै हुँदैन।
हजुर
मतलब अरूबाट
अब
अरूबाट। हजुर
म आजकल साडी अलिक कमै लाउँछु, एकदमै जरुरी पऱ्यो, किन साडीको डिमान्ड धेरै हुन्छ होइन, साडी मात्रै लगाएर हिँड्न मिल्दैन।
हजुर
अब कुनै खास ओकेजनहरूमा जाँदा त्योसँग म्याचिङ ज्वेलरिज होइन, अब सबै कुराहरू हुन्छ। अनि म चाहिँ अब मेरो दुइटै खुट्टाको लिगामेन्ट्स चाहिँ नि ऊ भएको भएर आजकल म अलिक फ्ल्याटमा बढी जोड दिनुपर्ने छ। सो त्यसले गर्दा एकदमै जरुरी परेको ठाउँमा अब ड्रेसले माग गर्यो भने लाउने हो, अदरवाइज म साडी या लेहेङ्गा त्यस्तो चिजहरू लाउनु पऱ्यो भने एकजना साथी चाहिँ मलाई समातेर हिँड है भन्नुपर्ने हुन्छ।
I don't have. सिपाली त्यही छ, सानी सिपाली।
सो त्यसैले अलि चप्पल लाएर हिँड्नुपर्ने, फ्ल्याट लगाएर हिँड्नुपर्ने चिजहरू चाहिँ बढी जोड दिइराखेको हुन्छ। अब कुनै त्यस्तै ठाउँ छ जहाँ मैले अलिकति फर्मल लुक्समा जानुपर्ने छ भने त that's different.
हजुर, okay Okay. मेरो लास्ट क्वेसन ल, जस्तै हजुरहरूलाई चाहिँ जस्तै अब बुटिक भन्ने बित्तिकै लेहेङ्गा होइन, ब्राइडल भन्ने, अब ब्राइडल भन्ने बित्तिकै ब्राइडल कलेक्सन भन्ने बित्तिकै ब्राइडको त याद आइहाल्छ होइन। जस्तै इन्डस्ट्रीको चाहिँ को को चाहिँ हिरोइनलाई चाहिँ अब हुन्छ नि बिहामा चाहिँ यहीँ आउनु है भनेर चाहिँ रिकमेन्ड गर्न चाहनुहुन्छ?
अनम्यारिड सबैलाई यहीँ आउनु।
सबैलाई
सबैजनालाई नि, सबैजनालाई होइन, एकजना त होइन, सबैलाई
किन अनम्यारिड? सबैजना आउने मान्छे तिज तिहार
होइन, अब जसले बिहा गर्दै हुनुहुन्छ, जस्तो म तपाईँलाई पनि भन्न सक्छु, तपाईँलाई पनि
होइन, बिहा गर्नेवाला बेहुली हुनेवाला बेहुली चाहिँ। हजुर।
त्यसको यहाँ पूजा छ, पूजालाई पूजाको
भन्न सक्छु म।
पूजालाई भयो, सृष्टि आफै पनि
अब छिट्टै विवाह हुँदैछ अनि सृष्टि आफ्नै
पूजा होइन, सृष्टि आफै।
होइन।
अरू।
हस्, thank you so much यहाँहरूलाई र फेरि पनि कङ्ग्रेचुलेसन्स।